जनता जान्न चाहन्छन्।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise Home Appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nist Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो।
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हाम्रो बीचमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव विप्लव सिंह हुनुहुन्छ। विप्लवजी, तपाईँलाई म जनता जान्न चाहन्छन् कार्यक्रममा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यतिखेर तपाईँ विभिन्न पार्टीका नेताहरूलाई भेटिरहनु भएको छ, कम्युनिस्ट पार्टीका नेताहरूलाई घुमिफिरी रुम्दा टार तपाईँ पनि पुरानै बाटोमा पुरानै यात्रामा नेताहरूकै घर दैलो कार्यक्रममा किन, के कारणले जनता जान्न चाहन्छन् बताउनुहोस् त।
होइन, नयाँको लागि हामीले एउटा छलफल गर्दैछौँ।
होइन, नयाँ भनेको के? तपाईँले नयाँपन के दिन सक्नुहुन्छ हाम्रो देशमा बताउनुहोस् न आज विप्लवजी।
नयाँ हाम्रो देशले एउटा सुव्यवस्थित शासन प्रणाली चाहेको छ, एउटा आत्मनिर्भर हुँदै समृद्धितिर जाने आर्थिक बाटो चाहेको छ, देशका जनसंस्कृतिहरूको रक्षा गर्दै एउटा अग्रगामी संस्कृतिको निर्माण गर्ने चाहना लागेको छ। यी विषयमा छलफल।
होइन, तपाईँ भनेको हतियार उठाएर क्रान्ति गरेर शान्ति प्रक्रियामा सहभागी भएर फेरि विद्रोह गरेर केपी शर्मा ओलीसँग 3 बुँदे सम्झौता गरेर खुला राजनीतिमा आएको व्यक्ति हो तपाईँ।
हजुर।
तर अहिले आएर फेरि खेतबारीमा तपाईँ आलु प्याज रोप्न थाल्नुभयो। तपाईँको क्रान्ति भनेको त्यही हो? मलाई बताउनुहोस् त आज।
नै, तपाईँले नै भन्नुभएको थियो चन्दा उठाउनुको सट्टा उत्पादन गरे हामी खुसी हुने थियौँ भनेर तपाईँले भन्नुभएको थियो नि मसँग।
होइन, उत्पादन गर्नुभयो, तपाईँले गरेको उत्पादनले देशलाई के फाइदा भयो भन्नुहोस् ठ्याक्कै बुँदागत रूपमा।
कम्तीमा पनि हजारौँ मान्छे अहिले हाम्रो पार्टीमा आत्मनिर्भर बन्दै जानुभएको छ। त्यो देशकै नागरिकहरू हुन् र देशलाई नै योगदान हो त्यो। हामी त हुँदै हो, हामीलाई खान पुग्नु बस्न पुग्नु भनेको कम्तीमा पनि एउटा स्वच्छ तरिकाले स्वतन्त्रतापूर्वक सोच्ने वातावरण चाहिँ हामीले बनेको छ। कोही नेता कार्यकर्ता दुखी पनि छैन र उनीहरू अहिले तपाईँको चाहिँ होइन पुरै चाहिँ छटपटाउने स्थिति, के गरौँ कसो गरौँ भन्नेमा छैनन्। त्यो पनि राम्रै कुरा हो, तर देशको लागि योगदान पनि हो।
होइन, देशको लागि कसरी योगदान हुन्छ? किनभने तपाईँले त विनोद चौधरीसँग सम्झौता गर्नुभयो, फेरि अर्बपतिसँग तपाईँको उठबस छ, किन?
होइन, यस्तो छ, कम्तीमा म त एकदमै खुसी के छु भने उहाँलाई धन्यवाद पनि दिएँ। उहाँले सबै आलु 31 लाख किलो, मेरो ख्यालमा 31 लाख किलो उहाँले चाहिँ वर्षभरिमा चाहिँ खपत गर्नुहुन्छ र सबै आलु उहाँले चाहिँ भारत र अन्य अन्य देशबाट ल्याउनुहुन्थ्यो। र उहाँलाई हामीले के भन्यौँ भने त्यो मध्येबाट थोरै पैसा नेपालमै रह्यो भने र हामीले तपाईँलाई श्रम गरेर आलु दियौँ भने खुसी हुनुहुन्छ भने एकदम तयार छु भन्नुभयो, सहमति भयो। कम्तीमा 2 लाख किलो होइन उहाँले लिइदिनु भयो र नेपाली जनताले नै त्यो पैसा पायो नि त।
होइन, नेपाली जनताले पैसा पाए, तर हाम्रो देशमा विनोद चौधरीले तपाईँको 2 लाख किलो आलु लिँदैमा समस्या समाधान हुन्छ, क्रान्ति हुन्छ, कृषि क्रान्ति हुन्छ देशमा? मेरो प्रश्न।
त्यतिले त हुँदैन, तर सानो क्रान्ति त हो नि। 2 किलो पनि इन्डियाबाट किनेर खानुभन्दा 2 लाख किलो नेपाली किसानहरूले, हाम्रा युवा साथीहरूले उत्पादन गरेर त्यो पैसा नेपालमै राख्नु, किसानको हातमा पुर्याउनु त क्रान्ति नै हो नि।
तर आज हामी आत्मनिर्भरतामा जान सकेनौँ। अन्डामा, मासुमा, तरकारीमा, फलफुलमा, खाद्यान्नमा हाम्रो देश कृषि प्रधान देश, नेपालका किसानहरूले मल पाउँदैनन्, सिँचाइ हुँदैन। म मधेस पुगेर आएँ, किसानहरू रोइरहेछन्, कराइरहेछन्, हाहाकार छ, पिउने पानी पाउँदैनन्, राज्य संयन्त्र सुतेर बसेको छ, तपाईँ बोल्नुहुन्न।
होइन, हामीले होइन, हामी बोल्यौँ पनि, तर कम्तीमा अहिले हामीलाई खाने बस्नेको तनाव छैन।
विप्लवजी,
त्यसको लागि सरकारले के अरे तनाव गर्नु पर्दैन कि नेकपाका नेता कार्यकर्ता आफै खाना उत्पादन गर्न योग्य भएका छन्। यदि सबै पार्टीका नेता कार्यकर्ताले आफूलाई पुग्ने उत्पादन गरे भने मलाई लाग्छ नेपाल पछिल्लो तथ्याङ्कमा सबभन्दा धेरै पोलिटिकलाइज भएको, राजनीतिकरण भएको, पार्टीकरण भएको देश हो। कोही पनि नागरिक पार्टी र राजनीतिबाट बाहिर छैनन् भन्ने एउटा तथ्याङ्क पनि थियो। त्यसो भयो भने सबै पार्टीले आफ्ना नागरिकहरूलाई, आफ्ना साथीहरूलाई, नेता कार्यकर्तालाई उत्पादनमा सहभागी बनायो भने यो एक वर्षमा 6 महिनामा 2.5 खरब रुपियाँ जो बाहिरबाट लिएर खानुपर्ने छ, दाल भात तरकारी नुन तेल, त्यसको अन्त्य त हुन्छ नि।
तर हाम्रो देश छ नि आज गरिबीको रेखा मुनि छ अझै पनि।
हो, एकदमै
मजदुरहरूले रोजगारी पाएको छैनन्, युवाहरूले रोजगारी पाएको छैनन्, विदेशमा गइराखेका छन्। देशमा छ नि विकास र समृद्धिको यात्रा ब्रेक लागेको छ।
हो हो।
तर तपाईँहरू जस्तो भविष्य भएको नेता आज फेरि त्यही केपी शर्मा ओलीको शरणमा, त्यही प्रचण्डको शरणमा, फेरि शेरबहादुर देउवाको शरणमा, बिहानदेखि बेलुकासम्म वार्ता संवाद, समस्याको समाधान हुन्छ, विकास हुन्छ, देशमा भ्रष्टाचार अन्त्य हुन्छ। विप्लवजी,
होइन, अघि भर्खरै यहाँले भन्नुभएको थियो यो बेलामा पनि खेतमा काम गरेर उहीँ बस्ने भन्ने तपाईँहरूको तर्क, काठमाडौँ आएर फेरि यस्तालाई भेट्ने भन्ने यो जो छ नि, तपाईँहरूको सद्भावलाई त धन्यवादै छ। लामो समय त म चाहिँ कम्युनमै काम गर्छु र उतै नै हाम्रो भेटघाट हुन्छ, केन्द्रीय कार्यालय पनि छ। तर पनि धेरै बुद्धिजीवी साथीहरूको कुरा के छ भने काठमाडौँ अलिक बस्नु पर्यो, पत्रकारसँग भेट्नु पर्यो, आफ्नो कुरा राख्नु पर्यो, उत्पादन गरेर मात्रै कहाँ हुन्छ भन्ने उहाँहरूको पनि छ। अनि उत्पादन मात्रैले हुँदैन भने राजनीतिक छलफल त तपाईँहरूसँगै गर्ने हो, बुद्धिजीवी साथीहरूसँग गर्ने हो, जसले नेपाललाई अहिले तत्काल सञ्चालन गरिराख्नु भएको छ उहाँहरूसँगै गर्ने हो, ती पार्टी र दलका नेताहरूसँगै गर्ने हो। त्यतिमै रोकिने भइदिएको भए त हामीले पार्टी निर्माण पनि गर्दैनथ्यौँ। तर बहस त आवश्यक छ नि, सबैसँग छलफल गरेर होइन, हामी आफ्नो कुरा राख्छौँ, उहाँहरू आफ्नो कुरा राख्नुहुन्छ। बोध गराउने तहसम्म सकियो भने खुसी लाग्छ, नभए पनि हाम्रो आफ्नो अभियानमा त हामी छँदैछौँ नि।
होइन, तपाईँको समाजवादी क्रान्ति भनेको त्यसो भए अब आलु प्याज रोप्ने नै हो।
एउटा त हो, यसका धेरै पाटा छन्। राज्य मैले भने सुशासन चाहियो, स्थिर सरकार चाहियो, देशको स्वाधीनता चाहियो, होइन, यी सबै कुरा छन् पोलिटिकल्ली, राजनीतिक ढङ्गले। तर त्यसमध्येमा नेपालमा अहिलेसम्मको अधुरो पाटो भनेको आर्थिक नै हो। हामी दुई गाँस खानको लागि विदेश धाउनुपर्ने देशका मान्छे होइनौँ ऋषि कम्युनिटी। मेरो भनाइ के छ भने हाम्रो देशमा धेरै धेरै आधारहरू छन्, आर्थिक उत्पादन गर्न सक्ने, पुँजी बनाउन सक्ने, जनतालाई यहीँ सुख दिन सकिने धेरै आधार हामीसँग छन्। सबैले यो कुरा भन्नुहुन्छ, तर खै त हामी त दिनदिनै गरिब हुँदै जाने। अब म सुन्दैछु कि सामान्य एउटा काम गर्नको लागि पनि विदेशको फन्ड खोज्नुपर्ने जो भन्दैछ, त यो त लज्जाको कुरा हो नि त। त्यसैले यसको अन्त्य फेरि कसैको विरोध पनि होइन, हामीले सक्दो त गरौँ न। यहाँले भन्नुभयो कि अहिले हामीले उत्पादन गर्दाखेरि हामीलाई चाहिने भन्दा बढी उत्पादन पनि भयो र हामीले काठमाडौँमा, यहाँलाई पनि थाहा छ, तपाईँको साथी पनि जानुभएको थियो, एउटा सी मार्केट पनि हामीले चाहिँ खोलेका छौँ, हामीले एउटा सानो गार्मेन्ट पनि खोलेका छौँ। कम्तीमा घाटामा त गएको छैन त, सकिँदो रहेछ नि त। त्यसकारण ठुलै तपाईँका चाहिँ विदेशी लगानीकर्ताहरू, कम्पनीहरूको मात्रै मुख ताक्नु पर्दैन। नेपाली जनतालाई खान बस्न लाउनको लागि यहीँ हामीले योजनाबद्ध ढङ्गले केही कामहरू गऱ्यौँ भने खुसीका साथ बस्न सक्ने वातावरण छ नेपालमा। त्यो सोचौँ न, त्यो कुरा चाहिँ हामी रेभोल्युसनकै पाटो, क्रान्तिकै पाटो हो नि त्यो।
त्यसमा अब तपाईँहरू हतियार उठाएको हातलाई अब खेतबारीमा कृषि क्रान्तिको लागि आलु रोप्नको लागि, प्याज रोप्नको लागि, तरकारी रोप्नको लागि प्रयोग गरिरहनु भएको छ अहिले।
अवश्य कुनै दिन हाम्रो चाहिँ कपडा पनि बनाउँला, कुनै दिन हामी तपाईँको चाहिँ यन्त्र पनि बनाउँला, कुनै दिन हामीले प्रविधिको विकास पनि गरौँला। एउटा रिसर्च सेन्टर खोल्दैछौँ, अनुसन्धान केन्द्र। हाम्रा युवा वैज्ञानिकहरूलाई, साथीहरूलाई मैले भनेको पनि छु, हाम्रो पार्टीको नीति पनि छ, रिसर्च गरौँ न। सबै विश्वकाले चाहिँ अनुसन्धान गर्न सक्ने, हामी नेपालका युवाहरूले अनुसन्धान गर्न नसक्ने हुन्छ र? महावीर पुनले प्रयत्न गरिराख्नु भएको छ, त्यस्तै प्रयत्न, त्योभन्दा राम्रो प्रयत्न हामी गर्न सक्छौँ नि।
होइन, हाम्रो देशमा आर्थिक क्रान्ति आजको आवश्यकता हो तपाईँ भनिरहनु भएको छ, तर कम्युनिस्ट नेताहरूले देश बनाउन सकेनन्, त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ।
एकदमै कम्युनिस्टले मात्रै होइन, काङ्ग्रेसले पनि सकेनन्, राजाहरूले पनि सकेनन्। अहिलेसम्म आएका अब रासोपाको हालत यस्तो छ भनेपछि कुरा के देखिन्छ भने प्रतिस्पर्धा जारी छ। हामीले यो कुरा पहिलेदेखि भनेका हौँ र हाम्रो चाहना चाहिँ देश बनाउने छ।
होइन, तपाईँको चाहना देश बनाउनु छ। अब देश बनाउनलाई तपाईँसँग टिम चाहियो, जनताको समर्थन चाहियो, अन्तर्राष्ट्रिय सहयोग र समर्थन लिन सक्नु पर्यो तपाईँले।
अवश्य
तपाईँ आज एक्लै हिँडिरहनु भएको छ विप्लवजी, अनि कसरी क्रान्ति हुन्छ, कसरी आन्दोलन हुन्छ, कसरी विकास हुन्छ, कसरी कृषि क्रान्ति हुन्छ, मलाई बताउनुहोस् त।
होइन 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 होइन, हामीलाई एउटा विश्वास के छ भने ऋषि जतिको साथीहरू संचार क्षेत्रमा सहयोग गर्न तयार हुँदा हामी खुसी नै छौँ नि। हाम्रो टेलिभिजन त छैन नि पार्टीको, तर चाहिएको कुरा गर्ने मौका त यहाँले दिनु नै भएको छ। त्यसकारण तपाईँहरूको टेलिभिजन पनि जनतासँगै जोडिएको टेलिभिजन हो नि त, देशकै टेलिभिजन हो नि। त्यस हिसाबले हाम्रो कुरा भन्न पायौँ भने हामी खुसी नै हुन्छौँ। एउटा बुद्धिजीवी साथीले हाम्रो बारेमा, हामीले गरेको मेहनतको बारेमा, हाम्रा नेता कार्यकर्ताले, हाम्रा साथीहरूले गरेको दुःखको बारेमा अहिले लेखिदिइराख्नु भएको छ नि, हामी खुसी नै छौँ। नेपालका सबै बिग मिडियादेखि ठुला सञ्चार माध्यमदेखि लिएर युट्युबदेखि लिएर सबै क्षेत्रमा अहिले एकदमै कुनै त्यस्तो गरेर होइन, निशर्त निस्वार्थ सहयोग गर्नुभएको छ। खेतमै गएर यहाँले पनि गर्नुभयो नि, खेतमै गएर भिजुलाइज गरेर होइन दृश्यहरू दिनेदेखि लिएर हाम्रा प्रतिक्रियाहरू लिइराख्नु भएको छ। सबै पत्र पत्रिकाले, सबै युट्युबले, सब अनलाइनले हामी खुसी छौँ नि। टिम यही त हो। तपाईँले आफ्नो ठाउँबाट राम्रो गरेको कुरा ल्याइदिनु भयो भने, बुद्धिजीवी साथीले राम्रो गरेको कुरालाई होइन उल्लेख गरेर लेख लेखिदिनु भयो भने, साहित्यकारले गीत र कविता लेखिदियो भने होइन, त्यसपछि गएर राजनीतिक नेता कार्यकर्ताले विप्लवहरूले गरेको कुरा चाहिँ राम्रो हो, साथ दिउँ भन्ने भयो भने देश निर्माण हुँदैन र?
होइन, तपाईँले 10 वर्ष सशस्त्र द्वन्द्वमा पनि महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो, गणतन्त्रको लागि, परिवर्तनको लागि लड्नुभयो नि त तपाईँ त।
अवश्य हो,
त्यसपछि खुला राजनीतिमा आउनु, अहिलेसम्म तपाईँ सांसद बन्नु भएको छैन, संसदीय व्यवस्थामा तपाईँ जानु भएको छैन, चुनाव पनि लड्नु भएको छैन, र बिचमा फेरि तपाईँ भूमिगत हुनुभयो 2 वर्ष।
हजुर, हो हो, 2 वर्ष
त्यसपछि केपी शर्मा ओलीले तपाईँलाई के प्रतिस्पर्धात्मक राजनीतिमा ल्याउनु भयो, खुला राजनीतिमा ल्याउनु भयो, त्यो कुरा मान्नुहुन्छ नि तपाईँ?
हो हो, म मान्छु।
यसको सूत्रधार त केपी शर्मा ओली नै हो, तपाईँलाई खुला राजनीतिमा ल्याउने दोस्रो पटक।
होइन, यस्तो केपीजीहरूले हामी भएको ठाउँमा प्रतिनिधि पठाउनु भयो, हामीले पनि प्रतिनिधि पठायौँ, छलफल भयो। 3 बुँदेमा हाम्रो साझा सहमति हो। 3 बुँदेको आधारबाट जनतामा हामी जान तयार छौँ, हामीले भनेकै हो। तर हामी त इमान्दारीपूर्वक गरिराखेकै छौँ, तर राज्यले 3 बुँदेलाई कार्यान्वयन चाहिँ गरेको छैन। अहिले पनि 15 जना साथीहरू जेलमै हुनुहुन्छ। त्यसपछि गएर तपाईँको चाहिँ सबै मुद्दाहरू होइन ती खारेज गरिएका छैनन्। त्यसैले त्यो पाटोमा मैले प्रधानमन्त्रीज्यूलाई पनि भेट्दा भनेको छु, केपी कम्युनिटीलाई भएको छैन
तर केही भएन नि त, त्यतिखेर पनि प्रधानमन्त्री केपी शर्मा ओली नै हुनुहुन्थ्यो, आज पनि उहाँ नै हुनुहुन्छ, तर तपाईँले आफ्ना बन्दीहरूलाई छुटाउन सक्नु भएन नि त।
हो।
जेलका सिँढीमा बसिरहेछन् उनीहरू,
होइन, मैले सक्ने होइन नि, त्यो त सहमतिलाई लागू गर्ने दायित्व
होइन? त्यो सहमति कार्यान्वयन भएन नि, तपाईँ किन चुप लागेर बस्नुभयो त?
होइन, हामीले भनिराखेका छौँ, भन्ने मात्रै होइन, हामीले त आफ्नो कानुनी उपचारहरू पनि चलाइराखेकै छौँ र सडकमा गएर आफ्ना कुरा राखेका छौँ। र यहाँलाई पनि थाहा छ, यही टेलिभिजनबाट मैले धेरै पटक भनेको छु। र केपी कमरेडले चाहिँ यसलाई इमान्दारीपूर्वक, अहिले प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, अस्ति पनि हाम्रो कुरा भयो, लागू गर्नुहोस्। महासचिवजी हुनुहुन्छ शङ्कर पोखरेल, उहाँलाई पनि मैले भने 3 बुँदे लागू गर्नुहोस् न, लागू गर्नुहोस्, वातावरण बनाउनुहोस्
होइन, 3 बुँदे सम्झौता रड्डीको टोकरीमा गइसक्यो, अल्पत्र परिसक्यो, त्यसको औचित्य छैन भनेर अब एमाले भन्न थालिसक्यो।
भनेको छैन। तर त्यसलाई जसरी उहाँले एउटा दबाबको हतियार बनाउन खोज्नु भएको छ नि होइन, 3 बुँदेलाई दबाब जस्तो नेकपालाई, त्यो चाहिँ नसोच्नुहोस्। हाम्रो कृपया के छ भने हामी स्वतन्त्रतापूर्वक सोच्ने मान्छेहरू हौँ, होइन, भरम हो, कोही पनि सुत्दैन, ऋषि धमला त सुत्दैन भने नेकपा कसरी सुत्छ?
तर तपाईँलाई त थाङ्नामा सुताउनु भयो केपी शर्मा ओलीले। तर यसपटक त केपी शर्मा ओलीको जित भयो नि त, तपाईँलाई 3 बुँदे सम्झौता गरेर खुला राजनीतिमा ल्याउनु भयो, तर तपाईँहरूको हार भयो, तपाईँले आत्मसमर्पण गर्नुभयो।
जित होइन, त्यो बेइमानी हुन्छ अहिले, होइन, त्यो बेइमानी हुन्छ र त्यो नेपाली जनताले बुझ्यो भने होइन, बुझ्दै पनि छन्, त्यो सही हुँदैन।
तर तपाईँको स्टेप आएन नि त, तपाईँको एक्सन आएन नि त पछिल्लो समय कार्यकर्तालाई छुटाउनको लागि।
होइन, हामीले गरिराखेका छौँ नि, होइन, छन त हाम्रो त 600 जति साथीहरू हुनुहुन्थ्यो होइन, त छुटायौँ भनौँ पनि अथवा छुट्ने प्रक्रिया आयो, कम्प्लिट भएको छैन, पुरा भएको छैन, सबै छोड्नु भएन भन्ने होइन नि। सुदर्शन पनि जेलमै हुनुहुन्थ्यो, धर्मेन्द्रजी जेलमै हुनुहुन्थ्यो,
तर के गर्ने, सुदर्शन धर्मेन्द्र अहिले तपाईँसँग टाढा भइसक्नुभयो।
न त्यो कुरा छुट्टै भयो कि म त्यता नजाउँ। मैले भने, मैले जेल होइन होइन त्यो कुरा नगर्नु, मैले भने
होइन, तपाईँले नै राजनीति गरेर सँगसँगै बसेर होइन एउटा सहकार्य गरेर सहयात्रा गरेर आएका नेताहरू होइन।
आफैले
सूर्यप्रकाश ओली र धर्मेन्द्र बास्तोलासँग तपाईँको सम्बन्ध थिएन,
होइन थियो र त छुट्नु भने
छुट्नुभयो, तर तपाईँसँग उहाँको सहकार्य टुट्यो नि त, तपाईँलाई छोडेर हिँड्यो नि त उहाँहरू त।
टुट्यो नयाँ त्यो छोडिदिनुहोस्, त्यो कुरा नजाउँ। त्यस्ता हुन्छन् कमी कमी, उहाँहरू पहिला पनि त्यतै हुनुहुन्थ्यो, आउनुभएको, हामीले पार्टी बनाएपछि दुवैजना आउनुभएको, फेरि जानुभयो, फेरि आउनु होला। योमा हामीले
फेरि कुरा किन मिलेन भने तपाईँलाई किन मान्छेले धोका दिइरहेछन् पछिल्लो समय, यसको कारण के हुनसक्छ?
छैन छैन छैन, हाम्रो पार्टी मात्रै
धर्मेन्द्र बास्तोला, सूर्यप्रकाश ओलीजीहरू तपाईँसँग किन टाढा हुनुभयो मलाई बताउनुहोस् त, ठ्याक्क भन्नुहोस् यसको कारण आधार।
त्यो तपाईँले बुझ्छ होइन, त्यतापट्टि नजाउँ, किन त्यो तपाईँहरूले धेरै पटक छलफल गरिसकेका विषय हो, त्यता नजाउँ। बरु कुरा के हो भने आजको दिनमा नेकपाप्रति जसरी तपाईँहरू जस्तो साथी धेरैको एउटा सद्भाव छ, हामी उत्साहित छौँ र पार्टी एउटा राम्रोसँग विस्तार भएर गएको छ। धेरै साथीले भन्नुहुन्छ, तपाईँले पनि भन्नुहुन्छ नि, नेपालमा चेन अफ कमान्ड भन्छ नि, एउटा अनुशासनमा बस्ने, एउटा चाहिँ निश्चित आदर्शमा चल्ने र एउटा उद्देश्यप्रति समर्पित भएर लाग्ने नेता कार्यकर्ताको पार्टी नेकपा हो। यति चाहिँ म भन्छु। सङ्ख्या थोरै धेरै छोडिदिनुहोस्, तर 77 जिल्लामा भनेको बेलामा यो गरौँ भन्दा होइन चल्ने पार्टी भनेको नेकपा हो।
होइन, तपाईँ प्रचण्डसँग, बाबुराम भट्टराईसँग एउटै हाराहारीमा राजनीति गरेर आएको नेता, सुन्नुहोस् है, तपाईँको इतिहासको कुरा गर्ने हो भने, अनि मोहन वैद्यसँग, सिपी गजमेरसँग सँगसँगै टिम बनाएर बादलसँग काम गरेर आएको नेता तपाईँ।
हो। तर उहाँहरू पुरानो पुस्ताको हो, उहाँहरू पुरानो पुस्ताको हो र सबैसँग मेरो चाहिँ सहज छलफल हुन्छ।
तर आज तपाईँसँग कोही पनि छैनन् र तपाईँसँग रहेकै प्रकाण्डजीले एमालेमा जाने सुरसार गरिरहनु भएको छ। बाहिर समाचार बनिसक्यो विप्लक्षी,
अत्रे तपाईँलाई पाप लाग्छ अरे, प्रकाण्डसँग यहीँ तपाईँले धेरै पटक कुरा गर्नुभएको छ, यस्तो भन्ने हो?
तपाईँलाई विश्वास लाग्दैन? केपी शर्मा ओलीले प्रकाण्डलाई बोलाएर भन्नुभएको छ, एमालेमा आउनुहोस्, तपाईँ प्रवेश गर्नुहोस्।
होइन, एकदम 100% झुट कुरा हो। तपाईँ यस्तो कुरा नगर्नुहोस् न, धेरै कहाँ वास्तविकता हो?
होइन, वास्तविकता जनतालाई बताउनुहोस् न।
तपाईँले नै प्रकाण्डसँग यहाँ धेरै कुरा गर्नुभयो, त्यस्तो कुरा गर्नुहुन्छ
तपाईँलाई धोका दिने हो कि प्रकाण्डले? मेरो प्रश्न त्यहाँनिर हो विप्लक्षी।
होइन, त्यो कुरै नगर्नुहोस् कि त्यो कुरा नगर्नुहोस्। आजको दिनमा नेकपामा जस्तो एकता, अनुशासन होइन, एउटा ध्रुवीकरण छ, तपाईँ पाउनुहुन्न अन्यत्र।
तपाईँको पार्टीमा अब ध्रुवीकरण हुँदैन, शक्ति सङ्घर्ष छैन, सबै पार्टीभित्र मतभेद छ, विभाजन छ, द्वन्द्व छ। हेर्नुहोस् त नेपाली राजनीतिमा अहिले कुनै पनि पार्टी सङ्लो छैन विप्लक्षी।
अवश्य यहाँले हेरिराख्नु भएको छ नि,
साना तिना ठुला सबै पार्टीमा अहिले विवादै विवाद छ।
अवश्य तपाईँले धेरै साथीहरूसँग कुरा गरेको यो टिभीमा या भेटघाटमा गरेको मैले देखाएको छु हाम्रै साथीहरूसँग। के तपाईँले त्यस्तो पाउनु भएन नि त?
त्यसो तपाईँको पार्टी चाहिँ एक ढिक्का छ, तलमाथि हुँदैन, फुट्दैन,
अहिले पार्टी सदस्यदेखि महासचिवसम्मको बुझाइ हाम्रो एउटै छ, एउटै एउटै छ
एउटै छ। पार्टीमा विचार पनि एउटै छ, नेतृत्वमा पनि कुनै विवाद छैन तपाईँको पार्टीमा।
एकदमै। कुनै निराशा पनि छैन, कुनै अत्यास पनि छैन, कुनै छटपटी पनि छैन। एउटा समर्पण भावका साथ देश निर्माणमा कमरेडहरू हामी सबै जुटेका छौँ।
तर तपाईँले पार्टीलाई एकदम सङ्गठित रूपमा अगाडि बढाउन सक्नु भएन, यसको संरचना फराकिलो बनाउन सक्नु भएन। नेपाल कम्युनिस्ट पार्टी त कमजोर हुँदै गयो नि त, कारण के हो?
झुटो कुरा
जनमत घट्यो
तपाईँले देख्नु भएको छ, तपाईँले उल्टो कुरा गरिराख्नु भयो नि। तपाईँसँग त मेरो सुर्खेतमा पनि कुरा भयो, तपाईँसँग मेरो तुलसीपुरमा पनि कुरा भएको थियो होइन?
होइन, पार्टीको सङ्गठन कमजोर हुन थाल्यो।
अनि पार्टी नभए सुर्खेतमा त्यत्रो तामझाम छलफल हुन्छ? तपाईँ जुम्ला जानुहोस् या ताप्लेजुङ जानुहोस्, झापा जानुहोस्, कञ्चनपुर जानुहोस्, मुस्ताङ जानुहोस्, नेकपा कहाँ छैन?
तर मान्छेले अब वैकल्पिक कम्युनिस्ट पार्टीको रूपमा तपाईँले एमालेको विकल्प, माओवादी केन्द्रको विकल्पको रूपमा नेपाल कम्युनिस्ट पार्टीको स्थापना गर्नुभयो, खोल्नुभयो नि त होइन?
अवश्य
तर खोइ आज तपाईँ त्यही प्रचण्डको अघि पछि हुनुहुन्छ, देशभरि प्रचण्ड तपाईँलाई चाहिन्छ, प्रचण्ड बिना तपाईँ केही गर्न सक्नुहुन्न।
होइन। तपाईँले मसँग भेट्दा त्यस्तो भन्नुहुन्न। तपाईँले के भन्नुहुन्छ भने अब तपाईँ हो, तपाईँ गर्नुहोस् भन्नुहुन्छ नि त। अघि भर्खर यहीँ भन्दै हुनुहुन्थ्यो नि त।
तर आजको दिनमा तपाईँलाई प्रचण्डै चाहिएको छ नि त फेरि।
होइन, पर्च पनि चाहिन्छ, नेपालमा सबै चाहिन्छ नि, यी नेताहरू, शेरबहादुर चाहिन्छ, प्रचण्ड चाहिन्छ, केपी चाहिन्छ। तर उहाँले धेरै समय देशको नेतृत्व गरिसकेको हुनाले र ती सीमाहरू पनि देखिएको हुनाले उहाँले राम्रा कामहरूको हामी सम्मानै गर्छौँ नि। तर हाम्रो चाहना छ नि त देशलाई एकचोटि गरौँ भन्ने।
तर समाजवादी मोर्चा खोल्नुभयो, त्यसको औचित्य छैन, विघटन गरे हुन्छ, न कुनै काम छ, न कुनै क्रियाकलाप छ, न कुनै एक्सन छ, न जनमत छ। समाजवादी मोर्चाको भूमिकै देखिएन देशको राजनीतिमा। किन चाहियो क्या यो समाजवादी मोर्चा?
होइन समाज
विघटन गरिदिनुहोस् अब।
होइन, तपाईँले यो पनि सुन्नुभएको होला, त्यही भएर प्रश्न गरिराख्नु भएको छ होइन त। हेर्नुहोस्, समाजवादी मोर्चा नेपाली समाज र राज्यलाई समाजवादतिर डोर्याउन र रूपान्तरण गर्नको लागि गरिएको हो। त्यसमा निकै उत्साह थियो, बिचमा अलिकति शिथिलता आयो, फेरि हामीले समीक्षा गरेका छौँ, सायद सुनिसक्नु भएको छ। त्यसैले हाम्रो सोचाइ के छ भने कमी कमजोरी सच्याउँ, तर जनतालाई एउटा बाटो देखाउने शक्ति चाहिएकै छ। अग्रगामी शक्ति, समाजवादी शक्ति, परिवर्तनकारी शक्ति त्यो समाजवादी मोर्चाले गर्नुपर्छ, हाम्रो हिजोको निष्कर्ष हो।
होइन, हिजोको निष्कर्ष हो, त्यो निष्कर्ष कार्यान्वयन हुँदैन विप्लवजी। तपाईँले राम्रोसँग हेर्नु भएको छ, नेताहरू त भाषण गर्छन्, कामै गर्दैनन्।
अनि अनि अनि
खोइ एक्सन नेताहरूको? समाजवादी मोर्चाले के गर्यो 3-4 वर्षमा आज मलाई बताउनुहोस् त, केही प्रगति भयो?
अघि तपाईँ
यो मोर्चाको औचित्य छ आज?
होइन, खास खास मुद्दामा चाहिँ नेपाली जनतालाई आशा जगाउने र नेतृत्व प्रदान गर्ने काम त गरेकै छ
उपेन्द्र यादव बाहिरिनु भयो, तपाईँहरूसँग सहकार्य गर्न सक्दैन भनेर भन्नुभयो उहाँले।
हो।
त्यो हाम्रो कमजोरी थियो।
तपाईँले चलखेल गर्नु उपेन्द्र यादवको पार्टी फुटाइदिनु भयो, उहाँ रुष्ट हुनुहुन्छ।
हामीले होइन, तर त्यति बेला सरकारमा जुन खालको क्रियाकलाप भयो त्यो चाहिँ गलत थियो, हामीले भनेका छौँ। उपेन्द्र कमरेड भनौँ साथीप्रति, उहाँ अध्यक्षज्यूप्रति चाहिँ वास्तवमा अलिकति अन्याय भएको हो।
अब चारतिर फर्केका कम्युनिस्टहरूलाई एक बनाउन सक्नुहुन्छ? समाजवादी मोर्चाले छ नि वाम एकता गर्न सक्छ, वाम सहकार्य गराउनको लागि पहल गरेको छ।
एकदमै हाम्रो एकदमै आशा अपेक्षा के हो भने नेपालका हाम्रा वरिष्ठ नेता हैन, पुरानो पुस्ताका नेताहरूसँग पनि छलफल गरौँ र दोस्रो पुस्ताका तेस्रो पुस्ताका नेताहरूसँग पनि छलफल गरौँ। र आज देश जस्तो अलिक दिशाहीन जस्तो बनिरहेको छ, कता जाने भन्नेमा ठुला ठुला बहस चलिरहेछन्, यो बेलामा बाटो यता है भनेर बाटो देखाउने काम वामपन्थीहरूले गरौँ न, कम्युनिस्टहरूले गरौँ न, समाजवादीले गरौँ न, हाम्रो यो कुरा चाहिँ छ। र यो कुरा हामीले भन्ने हो, हामी लाग्ने पनि हो। तर कति बेला यो कुरा चाहिँ सुनाइ हुन्छ, कति बेला सुनाइ नहोला। तर सत्य कुरा यो हो कि नेपालमा कम्युनिस्टहरूले एउटै झन्डा मुनि आउने प्रयत्न गर्नैपर्छ। कुनै पार्टीमा जाने होइन कि होइन, एउटा नयाँ हाम्रो सोचाइ छ कि एउटा नयाँ प्रस्ताव नेपाललाई चाहियो, नयाँ घोषणापत्र चाहियो। पुष्पलालले जसरी एउटा घोषणापत्रको आधारमा चाहिँ कम्युनिस्टलाई एक बनाउनु भएको थियो, त्यो आधार फेरि खोजौँ न।
होइन, तपाईँले पछिल्लो समय शङ्कर पोखरेललाई भेट्नुभयो, केपी शर्मा ओलीलाई, प्रचण्डलाई, माधव कुमार नेपाललाई, घनश्याम भूषाललाई, जनार्दन शर्मालाई, वर्षमान पुनलाई भेटिरहनु भएको छ क्या।
हो,
त्यो भेटको औचित्य छ, त्यसले निकास दिन्छ।
अवश्य धेरै राम्रो, धेरै राम्रो छलफल चलेको छ।
छलफल चलेर के गर्ने? जनताले परिणाम खोजेका छन्, जनताले समस्याको समाधान खोजेका छन्, जनताले विकास खोजेका छन्, रोजगारी खोजेका छन्, भ्रष्टाचारलाई कारबाही भएको जनता हेर्न चाहन्छन्।
पहिला त नेताहरूको बिचको होइन, एकदमै एकदमै भ्रष्टाचारीसँग कारवाही गर्दा त 2 वर्ष तपाईँको प्रतिबन्ध झेल्नु पर्यो।
तपाईँले के गर्नुभयो आज?
यहाँ तपाईँसँग हाम्रो कुरा पनि भएको थियो
होइन, तपाईँले एक्सन गर्नु पर्थ्यो क्या, भ्रष्टाचारलाई कारबाही गर्न विप्लव मैदानमा आउनु पर्थ्यो।
होइन?
तपाईँले जसरी एनसेलको टावर भत्काउनु भयो नि, होइन, भत्काएको हो नि त।
ठिक छ,
अनि खै त तपाईँको त शक्ति तागत आज?
होइन, नेपाली जनताले आदेश दिन्छन् भने हामी तयारै छौँ नि। तर खै यस्तो एउटा बहस चाहिएको छ, त्योमा नेकपा मात्रै होइन, त्योमा ऋषि धमला पनि सँगै उभिएको हेर्ने मन छ कि हाम्रो। भ्रष्टाचारीको विरुद्धमा रत्नपार्कमा, शान्ति बाटकीमा, भृकुटी मण्डपमा, सडकमा हामी सबै भ्रष्टाचार विरोधीहरू, सुशासनका पक्षधरहरू र एउटा देशको स्थिरता र परिवर्तनकारी शक्तिहरू उभिएर बोलौँ न, पार्टी सार्टी एकछिन बिर्स्यौँ न। एन्टी करप्सन मुभमेन्ट, भ्रष्टाचार विरोधी एउटा अभियान हामी चलाउँ।
त्यसको लागि त म त तपाईँसँग सहकार्य गर्न तयार छु।
एकदमै हामी निस्किन्छौँ भने
भ्रष्टाचार विरोधी अभियानको नेतृत्व गर्नुहोस् न, म साथ दिन्छु तपाईँलाई।
हामी सोच्दैछौँ। अवश्य प्रतीक्षा तपाईँको यो आशा अथवा जो खालको चाहिँ सुझाव धेरै छिटो आउँछ, हामी तयारी गर्दैछौँ।
विप्लवजी, भ्रष्टाचारलाई कारबाही हुनु पर्यो देशमा।
भ्रष्टाचारीहरूलाई वास्तवमा कस्तो गर्ने भन्ने एउटा हाम्रो देशमा चाहिँ चाहिएको छ, हामी त्यो धारणासहित आउँछौँ।
अब नेपालका कम्युनिस्ट नेता पनि सुकिला मुकिला भए क्या, पजेरो संस्कार छ, तामझाम छ, लवाई खवाई हिँडाइ हेर्नुहोस् न उनीहरूको, खै जनतासँग उनीहरूको सम्बन्ध टुट्यो।
गल्ती भयो, त्यो गल्ती हो
नेताहरू लोभमा फसे,
अवश्य। त्यसैले त
पैसा कमाउनुपर्छ भन्ने चिन्तन आयो नेताहरूको दिमागमा, देश बनाउने सोच आएन।
त्यसै
विप्लवजी,
जनताले देखेका छन्, त्यसैले त जनतामा एउटा खालको ठुलो एउटा बेचैनी छटपटी छ। तर जनताहरूले यो पनि होइन कि खतमै भइसक्यो भन्ने मैले सुन्दिनँ। म धेरै जहाँ जान्छु सडकमा हिँड्दा बस्दा ल दाइ एकचोटि गर्नु पर्यो, हामी साथ दिन्छौँ, अगाडि बढाउनु एकदम ठिक लागेको छ नै भन्नुहुन्छ। यतिसम्म भेटेको छु, मलाई खुसी लाग्छ। गाडी बिग्रियो, युवाहरूले हामी बनाइदिन्छौँ दाइ भन्न आएको पनि हामीले पाएका छौँ। त्यसैले नेपाली जनताहरू केवल होइन बेचैन मात्रै छैनन्, निकासको आशा गरेर पर्खेर बसेका पनि छन्। त्यसैले हामी आशावादी भएर अगाडितिर बढाउनेतिरै जोड गर्नुपर्छ, धेरै चाहिँ नकारात्मक कुरा भन्दा पनि
होइन, तपाईँले व्यवस्था परिवर्तनको लागि हतियार उठाउनु भयो क्या, अवस्था परिवर्तनको लागि पनि हतियार उठाउनुहोस्। अब जनतालाई छ नि सक्षम बनाउनु पर्यो, विकास गर्नु पर्यो।
होइन। अहिले हतियारको कुरा नगरौँ न, अहिले देशलाई चाहिँ मेहनत गरौँ, श्रम गरौँ, काम गरौँ, सबै लागेर गलत चिजको भण्डाफोर गरौँ, सङ्घर्ष गरौँ।
होइन, एक्सनको कुरा गरेको मैले
धेरै बाटा छन् नि। तपाईँहरूले सबैले भोलि बिहान कुनै बेला ल उठाउँ, मैले किन ऋषि धमालको नेतृत्वमा पनि उठ्न सक्छ नि हतियार।
होइन, देशमा अब परिवर्तन हुनु पर्यो क्या, विकास र समृद्धिको यात्रा अगाडि बढ्नु पर्यो।
अवश्य
भ्रष्टाचारीहरूलाई कारवाही गर्नुको लागि एउटा राष्ट्रिय अभियान सुरु गर्नु पर्यो।
अवश्य सँगै गर्ने, तयार हुनुहोस्।
देश बनेन क्या। तपाईँ त कर्णालीबाट राष्ट्रिय राजनीतिमा जसरी चर्चा परिचर्चा र बहसको विषय बनाउनुहुन्छ होइन, कर्णालीमा विकास त जति हुनुपर्छ त्यति त भएको छैन, त्यहाँको जनता पीडामा छन्।
हामीले छैन अवश्य। जसले सबभन्दा बलिदान गर्यो प्रकाण्डजीको के अरे पालिकामै अहिलेसम्म मोटर बाटोको पहुँच छैन।
म आफै गएर आएँ त्यहाँ, सायद अहिले चाहिँ अलिकति बजेट भएको पनि भन्ने सुनिन्छ। उपेक्षा गरियो कि बलिदानहरूलाई उपेक्षा गर्ने कामहरू भयो भन्नुहोस् न।
होइन, नेताहरू किन सुविधाभोगी भए, नेताहरू किन शौखिन भए, मलाई बताउनुहोस् त।
विचलन हो त्यो, विचलन आउँछ र विचलन यो सबै गयो भन्ने चाहिँ सत्य होइन, होइन। कैयौँ आशा गरेका नेताहरूमा समस्याहरू आउँछ र त्यहाँ सङ्घर्ष चाहिन्छ, होइन, छलफल चाहिन्छ, त्यसले रूपान्तरण गर्छ। नभए गल्ती गर्नेहरूलाई छोडेर पनि अगाडि जानुपर्छ।
होइन, गल्ती त धेरै नेताले गरिराखेका छन्, तपाईँले हेर्नु भएको छैन र?
अब अवश्य अवश्य मैले हेरिरहेको छु, देखेको छु,
तपाईँले देख्नु भएको छैन र? तपाईँले सबै कुरा भोगेको नेता हो।
अवश्य देखेरै त यो पार्टी बनाएँ
सशस्त्र द्वन्द्व, युद्ध, होइन, शान्ति प्रक्रिया,
हामीले, त्यो देखेरै यो बनायौँ हामी।
वार्ता, सहकार्य, एकता, सबैको भुक्तभोगी होइन तपाईँ।
तपाईँलाई राम्रो थाहा छ नि त, अन्तिम त होइन, हामी सबै, म मात्रै होइन, हामी धेरै यस्ता साथीहरू, कमरेडहरू छौँ, तपाईँ हामी छौँ जसले देखेका छौँ नि र नयाँ कोसिस पनि त गरिरहेछौँ।
तर जनता अहिले खुसी छैनन्।
मैले अघि भने,
तपाईँहरू देशभरि घुमिरहनु भएको छ, जनता सन्तुष्ट छैनन्।
म एकदमै हामी घुमेका छौँ, छैनन्,
जनता नेतामाथि प्रश्नै प्रश्न खडा गर्छन्, आक्रोशित छन्।
अवश्य छन्। तर अब सौभाग्य भनौँ कि अथवा जेसुकै भनौँ, अवसर भनौँ, हाम्रो पार्टी र हामीसँगको छलफलमा जनताको जो सद्भाव म पाउँछु, खुसी लाग्छ, कर्मचारीको पनि, व्यवसायीको पनि। अघि भन्नुभयो नि, विनोद चौधरीले मात्रै होइन, अहिले मिनबहादुर गुरुङले पनि हाम्रो काँक्रा राखिदिनु भयो। यही काभ्रेमा हाम्रो चाहिँ दैनिक 1000 किलोको दरले काँक्रा उत्पादन भयो। बेच्न त गाह्रो छ नि, तर उहाँसँग छलफल भयो साथीलाई मैले अस्ति आएर भने तपाईँको काँक्रा कसले लियो भन्दाखेरि मिनबहादुरले बेचिदिनु भयो भन्नुभयो। अहिले हाम्रो अकबरे त्यही लेभलमा ठुलो कि सानो होइन कि अकबरे खोर्सानी अहिले हाम्रो ठुलो स्केलमा उत्पादन हुँदैछ, लाखौँ लाखको हुँदैछ कि दसौँ लाखको उत्पादन हुँदैछ। अब त्यो पनि त लिने मान्छे त हामीलाई चाहिन्छ नि। त्यसैले मान्छेहरू सद्भाव राख्नुहुन्छ, उहाँले लिइदिनुहुन्छ, व्यवसायी साथीहरू सबै।
होइन, हाम्रो देशले अब चामल आयात गर्नुपर्छ, होइन, त्यो दुर्भाग्य हो नि त।
अनि त्यही त दुर्भाग्य हो, तर हाम्रो पार्टीले चाहिँ गर्दैन। तपाईँले चाहनु भने हाम्रो चामल छ पर हामी आफैले उत्पादन गरेको दिन सक्नुहुन्छ। हाम्रो पार्टीले गर्नु परेन,
किनभने अब आत्मनिर्भरतातिर मुलुकलाई लिएर जानु पर्यो क्या, देश सक्षम बन्नु पर्यो, विकास हुनु पर्यो।
जानै पर्छ। त्यस
तर तपाईँले मिसन 84 कुरा अहिले आइराखेको छ। अब तपाईँ खुला राजनीतिमा आइसक्नुभयो, चुनाव लड्नुहुन्छ,
हो हाम्रो पार्टी लड्छ,
तपाईँको पार्टी यसबाट जनतामा जान्छ। अब
जान्छ, स्थानीय चुनावमा पनि जान्छ र सङ्घमा पनि, प्रदेशमा पनि जान्छ। पार्टी मात्र होइन, हाम्रो एकदम असल साथीहरूसँग, मध्यम वर्गका साथीहरूसँग, त्यसपछि बुद्धिजीवी साथीहरूसँग, व्यवसायी साथीहरूसँग छलफल गरेर संयुक्त ढङ्गले आँधीबेरी निर्माण गर्ने हाम्रो चाहना छ।
त्यसो अब चुनावी मोर्चामा तपाईँको पार्टी सहभागी हुन्छ,
हुन्छ, यो पटक चाहिँ 84मा हुन्छ, हुन्छ
84मा हुन्छ, तपाईँ देशभरि उम्मेदवार खडा गर्नुहुन्छ।
अवश्य।
अनि कम्युनिस्टहरूको गठबन्धन हुन्छ आगामी निर्वाचनमा?
यो पनि हामीले भनेका छौँ, यो पनि हामी भनेका छौँ, देशलाई निकास दिनको लागि छलफल चलेको छ, मिलेर जाउँ, त्योमा पनि हामी तयारी छौँ।
कुन कुन पार्टीसँग तपाईँहरूको गठबन्धन हुन सक्छ ठ्याक्कै?
तर यदि त्यसो भएन भने हाम्रो पार्टी एक्लै जनतामा जान पनि तयार छ।
अब प्रचण्ड र तपाईँको बिचमा सहकार्य भइराखेको छ पछिल्लो समय, समाजवादी मोर्चामा सँगै हुनुहुन्छ।
हो,
अब नेपाल कम्युनिस्ट पार्टी र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको बिचमा समीकरण, गठबन्धन, एकता कति सम्भव छ? ठ्याक्कै भन्नुहोस्।
सहकार्य त अहिले हामीले जारी नै राखेका छौँ, तर एकता तत्काल देखिँदैन, यो छलफल हुँदै जान्छ। हामीले पास गरेका थियौँ
होइन, एकता किन नभएको कारण के? तपाईँले त एकता हुन्छ भन्नुभएको थियो मसँग, माओवादी केन्द्रसँग एकता हुन्छ भन्नुभएको थियो विपक्षी,
भनेका थियौँ, हामीले एक वर्ष अगाडि पास पनि गरेको हो।
तर अहिले आएर तपाईँ किन ब्याक हुनुभयो, किन पछि हट्नुभयो?
तर होइन, माओवादी पार्टीका आफ्नै समस्याहरू होलान् त्यो, अथवा हाम्रा पनि छलफलका विषय थिए होइन, त्यसका केही सैद्धान्तिक, राजनैतिक, सङ्गठनात्मक, आर्थिक जीवन पद्धतिका कुराहरू छन्। यी सबै विषयमा हाम्रो अझै पनि मसिनो गरी छलफल हुन नसक्नुको कारण तत्काल एकता हुन सकेन।
दोषी को त तत्काल एकता हुन नसक्नुमा ठ्याक्कै भन्नुहोस्।
अब अहिले त्यता नजाउँ, हुन सकेका छैन, गर्नुपर्छ भन्ने प्रचण्ड कमरेडसँग अस्ति पनि निकै मसिनो कुरामा उत्साहपूर्ण छलफल त भयो। त हाम्रो भनाइ के छ भने पुरानो पुस्ताको नेताहरूप्रति हाम्रो सम्मान भाव छ, यहाँसम्म ल्याएकोमा योगदान गरेकोमा हाम्रो कुनै उ छैन। तर आजको नयाँ पुस्ताले के खोजिरहेछ त्यसलाई चाहिँ हाम्रो होइन, पुराना पुस्ताकै नेताहरूले गम्भीरतापूर्वक समस्या गरून् भन्ने हाम्रो चाहना छ। बाँकी तपाईँको चाहिँ उहाँहरूले यदि गर भन्नुहुन्छ भने मैले त भनेको छु, हामी फेरि होइन पहाड भत्काउन हामी तयारै छौँ नि, हामी त साँच्चै गर्छौँ कि। उहाँले गर भने त धेरै ठुलो युवा शक्ति
होइन, नेपालका कम्युनिस्टहरू टुटफुटमा विश्वास गर्छन् क्या, एकता उनीहरूको लागि असम्भव जस्तै छ।
होइन, कहिलेकाहीँ सम्भव पनि भएको छ, बचाउन सकिया छैन,
एकता दिगो भएन नि त अहिलेसम्म। 7 सालदेखि 6 सालदेखिको इतिहास हेर्नु त कम्युनिस्ट पार्टीको।
दिगो भएको छैन। हो, हाम्रो मात्रै होइन, काङ्ग्रेसको पनि त्यही हो।
पुष्पलाल श्रेष्ठ संस्थापक महासचिव नेपाल कम्युनिस्ट पार्टीको आजको अवस्था हेर्नुहोस् न।
हेर्नुहोस्, कम्युनिस्टको मात्रै नभने होइन, काङ्ग्रेस कम्युनिस्टभन्दा पहिला काङ्ग्रेस फुट्या हो, यो कुरा बुझिरहनुहोस्। 8 सालमा बिपी तपाईँको चाहिँ सरकारमा आउँछ भने चाहिँ काङ्ग्रेस फुटेन, उहाँ मातृका चाहिँ प्रधानमन्त्री भएर जानुभयो, दाई कत्रो हैरान भयो, सुवर्ण शमशेर एकातिर, कृष्णप्रसाद भट्टराई अर्कोतिर, कति भएको थियो भन्नुहोस् त।
होइन, माओवादी पार्टी आज चिरै चिरा भएका विप्लवजी, प्रचण्डलाई तपाईँहरूले अध्यक्ष बनाउनु भयो, अध्यक्ष मानेर क्रान्ति पनि गर्नुभयो, शान्ति प्रक्रिया नै आउनुभयो।
सिकाएको त काङ्ग्रेसले नै हो के। अवश्य।
तर अहिले आएर प्रचण्ड र माओवादीको सम्बन्धको कुरा गर्दा कतिवटा माओवादी छ भन्नुहोस् त देशमा?
अस्ति एउटा साथीले 18वटा नाम टिप्या देखेँ मैले,
के कारणले प्रचण्ड कमजोर हुनुभयो? यसको पछाडिको कारण तपाईँले खोतल्नु भएको छ?
खोतलेका छौँ।
के कारणले भन्नुहोस् त आज? ल, जनताको बिचमा तपाईँ हुनुहुन्छ, जनता जान्न चाहन्छ।
विद्रोहको बेलामा नेता, कार्यकर्ता र जनताको बिचमा जो समान जीवन, समान खालको चाहिँ हाम्रो एउटा विचार, सोच, सपना होइन थियो, त्यो शान्ति प्रक्रियामा आएपछि भत्क्यो, त्यसले धेरै चिज भत्काइदियो। त्यसैले चाहिँ त्यहाँ हामीले मिलाउन नसकेका कुराहरू छन् कि आज एउटा माओवादी चाहिँ शङ्का के छ मान्छेलाई, प्रश्न के छ र सत्य पनि के हो भने होइन, सँगै बाँचौँला, सँगै हिँडौँला, समानताको समाज बनाउला, देशलाई समाजवाद मात्रै लैजाउँला भन्ने माओवादी कोही करोडपति अरबपति जस्तो, कोही एउटा तन्ना एउटा कछाड पनि फेर्न नसक्ने जस्तो त भयो नि त। पीडा छ नि हामीसँग।
होइन, फुटै फुटको पीडा भोगेका प्रचण्डले अहिले फेरि आएर जनार्दन शर्माले उहाँलाई धक्का दिन लागिरहनु भएको छ। धक्का
होइन, त्यतातिर म जान चाहन्न, राम्रो गर्नुहोस्।
तपाईँले भेटिरहनु भएको छ त, जनार्दन शर्मासँग तपाईँको वार्ता भइराखेको छ।
अनि भेट त किन जन्न अनन्तसँग पनि भयो, महरा कमरेडसँग हुन्छ, गुरुङ कमरेडसँग हुन्छ, पम्फासँग हुन्छ, सुमनसँग हुन्छ, सबैसँग भएको छ नि, नारायण काजी, अग्नि कमरेड सबैसँग हुन्छ नि।
त्यसभए एकता हुन्छ माओवादी केन्द्रसँग?
अघि मैले भने हाम्रो एकदमै चाहना छ,
ठ्याक्कै भन्नुहोस्, व्याख्या नगरी। तपाईँको चाहना छ माओवादी केन्द्रसँग एकता गर्ने, प्रचण्डसँग सहकार्य गर्ने, माओवादी पार्टीको तपाईँ अध्यक्ष बन्ने, ठ्याक्कै तपाईँको चाहना।
एकदमै चाहना छ। होइन, अब त्यसो त नभनौँ, तर हाम्रो चाहिँ पुराना पुस्ताका नेताहरूलाई होइन उचित सम्मान त हामीले दिनैपर्छ, तर देशमा चाहिँ अपिल गर्ने चाहना हाम्रो पनि छ, सँगै मिलेर गर्ने,
त्यसो भए प्रचण्डलाई विस्थापित गरेर तपाईँहरू अब नेतृत्वमा पुग्ने,
विस्थापित होइन, विस्थापित सम्मानित गरेर सबैले मिलेर गर्ने, त्योमा चाहिँ हामी पनि चाहना त सोच त राखिहाल्छौँ नि।
जनार्दन शर्माको एजेन्डासँग तपाईँको कुरा मिल्यो, उहाँले युवा पुस्ताले नेतृत्व दिनुपर्छ माओवादीको भन्नुभएको छ, अब प्रचण्डले छोड्नुपर्छ, त्यसमा तपाईँको सहमति कि विमति ठ्याक्कै भन्नुहोस् न।
जनार्दनको त उहाँको होइन, उहाँको होइन, उहाँको होइन, जनार्दन कमरेडको कुरा म यहाँ कसरी गरौँ,
होइन, ठ्याक्कै भन्नुहोस्, जनतालाई भनिदिनुहोस् न।
के भनौँ?
जनार्दन शर्मासँग तपाईँको सहकार्य भइराखेको छ, प्रचण्डजीलाई हटाएर अध्यक्षमा तपाईँहरू नेतृत्व गर्न चाहनुहुन्छ, त्यो हो नि?
होइन, जनार्दन होइन हटाएर होइन,
के गरेर त?
होइन विभिन्न सङ्गठनात्मक तौर तरिका सम्मान गर्दै अनि सहकार्य गर्ने, उचाइमा सहकार्य गर्ने,
अब नेपालमा कम्युनिस्टहरूको नेतृत्वमा सरकार बन्छ?
बुद्धि पुर्याएपछि बन्छ,
सम्भव छ?
सबभन्दा बढी सम्भावना हो बुद्धि पुर्याएपछि।
कम्युनिस्टहरूको बहुमत आउँछ?
बुद्धि पुर्याएपछि, ध्यान दिएपछि, जनताको कुरा सुनेपछि, मानेपछि, कार्यकर्ताका सुझावहरू ठिक ढङ्गले सुनेपछि एकदमै सम्भव छ।
तर राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति रवि लामिछानेले भनिसक्नुभयो, आगामी निर्वाचन मिसन 84मा सबै कम्युनिस्टहरूलाई सिद्ध्याउने, काङ्ग्रेस एमालेलाई सिद्ध्याउने।
त्यसलाई पनि नकार्न त सकिँदैन नि।
राष्ट्रिय स्वतन्त्र पार्टी र तपाईँहरूको बिचमा सहकार्य हुनसक्छ? चुनावमा गठबन्धन बन्न सक्छ?
होइन, यस्तो छ, राजनीतिमा राजनीति भनेको अलिकति अनिश्चय होइन र कुनै एउटा स्थिर अस्थिर कुरा पनि हो कि जता पनि ढल्किन सक्छ।
ठ्याक्कै भन्नुहोस्।
अब हुनसक्छ कि रासोपा बढारिएर अहिले जहाँ हुनुहुन्छ त्योभन्दा खराब स्थिति बन्न पनि सक्छ। रासोपाको जस्तो खालको स्वतन्त्र पार्टीको जस्तो प्रतिष्ठा बनेको थियो, आजको दिनमा त त्यो छैन। अब कम्युनिस्टहरूको पनि आजकै दिनमा त एकता छैन। अनि कङ्ग्रेसको पनि हामी बहुमत ल्याउँछौँ भन्दा देउबाजीले नै हो अलि इमान्दारीपूर्वक भनेको, एक्लै नकसी एक्लै हुन्न, अब ठुलो पार्टी बनाउने हो भन्नुभयो। यस्ता विश्लेषण छन् नि त। अब एमालेको साथीले हामी एक्लै बहुमत ल्याउँछौँ भन्नुहुन्छ, म त्यो देख्दिनँ।
केपी शर्माले भनिसक्नुभयो मिसन 84 पछि एमालेको एकमतको सरकार, बहुमतको सरकार।
भन्न त भन्ने कुरा र गर्ने कुरा फरक छ कि। त्यसकारण यसमा के हो भन्नुहुन्छ भने सम्भावना जे पनि छ, त्यो कुनै निश्चितता छैन होइन। तर तथ्यहरूले के देखाउँछ भने नेपालमा वामपन्थीहरूको जनमत अहिले पनि 60-65% छ।
चिनको कारणले गर्दाखेरि तपाईँहरू मिल्न लाग्नुभयो। चिनले तपाईँलाई दबाब दिएको छ नि त, नेपालको कम्युनिस्ट मिल भनेर भनेको छ नि त।
कहाँ फेरि चिनतिर लानुहुन्छ? नेपाली जनता किसान मजदुरले भनिरहन्, गाउँ गाउँमा शहीद परिवारले भनिरहन्, युवाहरूले भनिरहन्, विद्यार्थी होइन, बुद्धिजीवी।
चिनले विद्यादेवी भण्डारीलाई बोलाएर भने होइन, तपाईँ नेपाल कम्युनिस्ट पार्टी एमालेको अध्यक्ष बन्नुहोस् अनि सबै कम्युनिस्ट मिलाउनुहोस् भनेर त्यो कुरा बिर्सिनुभयो।
हिमाल पारीको कुरा नगर्नु न, यहाँ हाम्रो चाहिँ धरतीको कुरा गर्नु न।
तर नेपालका कम्युनिस्टहरू त हिमाल पारीबाट सञ्चालित छ नि त, त्यहाँनिर प्रश्न हो मेरो।
होइन, त्यो होइन, सत्य कुरा होइन।
सत्य कुरा होइन।
चाइनाको नीतिमै
तपाईँहरू चिनको इसारामा चल्नुहुन्न। नेपाल कम्युनिस्ट पार्टीको मिसन
न, त्यस्तो कुरा नगर्नुहोस् न, तपाईँलाई थाहा छ नि, तपाईँ नै होइन चिनले पनि तपाईँलाई साथ दिएन नि भन्ने तपाईँ मान्छे होइन।
तपाईँले चिनको सहयोग पाउनु भएको छैन।
तपाईँले भन्दै हुनुहुन्थ्यो त अरू सब, अनि कहाँ त्यस्तो हुन्छ त?
ठ्याक्क भन्नु त, तपाईँ आज जनताको बिचमा हुनुहुन्छ, जनता जान्न चाहन्छ।
त्यस कारण हामीलाई विश्वासै के छ भने नेपालका किसान मजदुर बुद्धिजीवी युवा यहीँको वैज्ञानिकहरूमा यहीँको विश्वास छ नि, तपाईँहरूमा विश्वास छ नि। राम्रो गऱ्यो भने त तपाईँले पक्कै पनि नकार्नुहुन्न होला नि।
राष्ट्रिय स्वतन्त्र पार्टीले स्पष्ट रूपमा भनेको छ क्या, अब हाम्रो देशमा कम्युनिस्टहरूले देश बनाउन सक्दैन, काङ्ग्रेसले बनाउन सक्दैन। त्यो कुरामा कति सत्यता छ?
झुट कुरा हो, हामीले गर्न पाएको छैनौँ। एकचोटि हामी जस्तो कम्युनिस्टलाई हेर्नुहोस् न, नेपाली जनतालाई मेरो आग्रह नै छ नि, हामी त हेर्नुहोस् मेरो धेरै पनि होइन, एकचोटि नेपाली जनतालाई मेरो रिक्वेस्ट के छ भने एकचोटि मात्रै सहयोग गर्नुहोस्।
मिसन 84मा विप्लवशीलाई हेर्ने,
त्यो 5 वर्ष पनि होइन, 5 वर्ष पनि होइन, 2 वर्षदेखि 3 वर्ष मात्रै जिम्मा दिनुहोस् त।
तपाईँले देश बनाउन सक्नुहुन्छ,
हामी नेपालका युवालाई भन्छु कि म आउँदै गरेको पुस्तालाई देश कसरी बन्छ भनेर देखाउन सकेन।
तर तपाईँको एजेन्डा आज कमजोर भइसक्यो। तपाईँले एमसिसी खारेज हुनुपर्छ भन्नुभएको थियो, तर अमेरिकाले निरन्तरता दियो। विप्लवशी
गाह्रो छ
अगाडि बढिसक्यो
होइन, सोच्न त बाध्य भयो नि। 2 महिना त क्यान्सलै गरे त, 2-3 महिना त फेरि ल्याएछन्, फेरि हामीले भनेका छौँ कि फेरि
होइन, फेरि बजेट निकासा गरिसक्यो अमेरिकाले, एमसिसी अगाडि बढाउनलाई पैसा दिइसक्यो।
के अचम्म छ, यो त अनौठो कुरा हो त। त्यस्तो अमेरिकाले भन्नुहोस् न, अरू तपाईँको चाहिँ ले ले भन्दा पनि नल्याउने अमेरिका, नले नले भन्दा पनि ल्याउने भने त नेपालको लागि अमेरिकाको दृष्टिकोण छुट्टै रहेछ भन्ने थाहा भयो नि त, जनताले बुझ्नु पऱ्यो नि।
राष्ट्रिय स्वतन्त्र पार्टीलाई कसले सपोर्ट गरे होला ठ्याक्कै भन्नुहोस् तपाईँ आज।
तपाईँ भन्नु, मलाई त्यस होइन, तपाईँ भन्नु होइन, मलाई थाहा छैन।
तपाईँ भन्नुहोस् ल, आज तपाईँ भन्नुहोस्।
मैले त यहाँ हेरेको चाहिँ के देखाएको छु भने रवि जेलमा हुनुहुन्छ, बाहिर स्वर्णिम र के अरे हाम्रो डिबी अर्यालले चला देख्छु, तपाईँ भन्नुहोस्।
तपाईँ हस्ताक्षर नगर्ने रवि लामिछानेलाई छुटाउनको लागि
त्यो मैले भनिसकेको छु, उहाँहरूलाई मैले भनेको छु।
के भन्नुभयो तपाईँले?
होइन, प्रतिशोध हो भनेर मात्रै हुँदैन, निष्पक्ष छानबिन ठिक छ, निष्पक्ष छानबिन हुनैपर्छ, तर तपाईँको कमजोरी हो भने कारवाही हुनुपर्छ, प्रतिशोध हो भने मुक्ति हुनुपर्छ।
तर हिजो प्रधानमन्त्रीले भन्नुभयो केपी शर्माले प्रतिशोध हो होइन भन्नुभयो उहाँले।
त्यो त उहाँहरूको कुरा हो, म त्यता जाँदैन। मैले त रविजीलाई पनि भेटेको छु, उहाँ एउटा युवा भएको हुनाले हाम्रो छ जेलमा त मैले भेटेन, हाम्रो कमरेडहरूले भेट्नुभयो।
तपाईँले रवि लामिछानेलाई जेलमै गएर भेट्नुभयो,
तर कुरा के हो भन्नुहुन्छ भने हाम्रो पहिला छलफल पनि भएको थियो, प्रत्यक्ष अप्रत्यक्ष कुराकानीहरू पनि हुन्छ। त उहाँलाई हामीले भनेको के एउटा केही गरौँ भन्ने भावना भएको साथी पनि हो, पछि कुरा गरौँला भन्ने पनि थियो, कुरा गर्न त पाइएन, उहाँ गिरफ्तार खानुभयो।
तर सहकारी पीडितहरूको पीडा पनि डरलाग्दो छ नि, तपाईँलाई थाहा छ?
अवश्य
रोइरहेछन्, कराइरहेछन्
अवश्य, अलिअलि होइन, अरबौँ अरब जनता के अरे जनताको पैसा डुब्नु भनेको, अरबौँ पैसा के जनताको डुब्नु भनेको चाहिँ निकै दुःखद कुरा छ।
देशभरि।
मैले भने पनि यो त सहकारी सिद्धान्त विपरीत भयो कि
तपाईँ गणतन्त्रको लागि लडेको नेता, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी एमालेको राजनीतिमा फर्काउनु ठिक थियो? ठ्याक्कै भन्नुहोस् न।
होइन, त्यो विषयमा म जान चाहन्न। होइन, यो कस्तो छ
किन नजाने? तपाईँले प्रतिक्रिया दिनुहोस् न।
होइन, मैले के हाम्रो सोचाइ के हो भने त्यो अब राष्ट्रपतिबाट रिटायर भएपछि बाहिर आएपछि म राजनीतिक एउटा कुनै पार्टीको राजनीतिक कार्यकर्ता सदस्य भएर जनता र देशको सेवा गर्न चाहन्छु भन्ने कुरा नागरिकको मौलिक हक अन्तर्गत हो। तर अब राष्ट्रपति भइसकेको मान्छे फेरि पार्टी राजनीतिमा आउने कि नआउने त्यो एउटा मोरल क्वेसन हो। त्यस कारण कुरा के छ भन्नुहुन्छ भने यस्तो कुरा यही हुनुपर्छ भनेर अहिले भन्नु हुँदैन त्यो
तर तपाईँकै सहकारी मित्र उपराष्ट्रपति बन्नुभयो नन्दकिशोर पुन, तर नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रको उपाध्यक्ष बन्नुभयो।
होइन। यो नेपालमा चाहिँ मूल्य मान्यताहरू भने केही पनि छैन, त्यसैले त्यस्तातिर नजाउँ। राम्रै कुरा हो, मेरो साथी हो नन्दकिशोर, उहाँ आउनुहोला, गर्नुहोस्, त्यो त केही छैन नि। तर जनताको नजरमा के छ भन्ने कुरा पनि फेरि यो मोरल क्वेसनहरू छ कि
अब काङ्ग्रेस एमाले गठबन्धन भत्काउने पक्षमा हो तपाईँहरू, समाजवादी मोर्चा?
होइन। समाजवादी मोर्चा त हेर्नुहोस्, सुशासनको पक्षमा हो, राष्ट्रिय स्वाधीनताको पक्षमा हो, जनताको अधिकारको अभ्यास गर्ने पक्षमा हो र देशलाई अहिले भएका सङ्कटबाट निकास दिन चाहने होइन साधन हो नि।
तर नेपालका कम्युनिस्टहरूले भारतको विरोध गरिराखेका हुन्छन्, किन, के का लागि मलाई बताउनु?
गरेका छैनन्, कहाँ गरेका छन्?
आज भारतले गरेको प्रगति हेर्नु भएको छ, विकास नरेन्द्र मोदीले हेर्नुहोस् त विश्वमा चमत्कार गर्नुभयो,
हेरेको छु। राम्रो पनि गरेको छ।
तर यहाँका कम्युनिस्टहरूले भारतको विरोध नगरिकन खाना पनि पचाउँदैनन् रे क्या।
गरेका चिनिया कम्युनिस्ट पार्टीले गरेको जति भारतीय जनता पार्टीले गरेको छैन। चिनिया कम्युनिस्ट पार्टी, उत्तर कोरियाको श्रमिक पार्टीले गरेको जस्तो गर्न सकेको छैन अझै, किनकि भारतमा धेरै ठुलो सङ्ख्या चाहिँ गरिबी छ, त्यहाँ पैसा चाहिँ कमाएको छ, त्यो कुरा सही हो।
तपाईँले छोरालाई बुहारीलाई डाक्टर बनाउनु भयो
अवश्य,
तर जनताका छोराछोरीलाई कहिले डाक्टर बनाउने? दलितका, मुस्लिमका, पिछडिएका वर्गका, जनजाति आदिवासीका छोराछोरी कहिले डाक्टर बन्छन्?
तिनी मेरा छोरा बुहारीले, तिनी छोरा बुहारीले अवश्य पनि मेहनत गर्लान् नि। डाक्टर मैले त भनेको पनि छु, कलेज खोल्ने, समाजवादी कलेज कसरी पढाइन्छ, 1 करोड तिर्नु नपर्ला हाम्रो स्कुलमा, हाम्रो कलेजमा। हामीले हस्पिटल त खोलि नै सक्यौँ, सुन्नुभयो होला।
होइन, तपाईँको छोरा जसरी डाक्टर बन्नुभयो, सबै नेपाली जनताको छोराछोरी डाक्टर बन्नु पऱ्यो क्या देशमा।
अवश्य, त्यसकै लागि त समाजवादी शिक्षाको पक्षमा लडिरहेको छौँ नि। हामीलाई चाहिएको तपाईँको महिनामा 1 लाख फिस तिर्ने स्कुल होइन।
कर्णालीका छ नि ती गरिब किसानका छोराछोरी डाक्टर बन्नु पर्यो, दलितका।
अवश्य बन्दै पनि छन्, बनि पनि राखेका छन्, तर अहिलेको शिक्षा अहिलेको राज्यले सक्दैन त्यो, किनकि अहिलेको निजी क्षेत्रले शिक्षालाई व्यापार गरिदियो। यस्तो धेरै तपाईँको चाहिँ राज्यको गलत नीतिको कारणले गर्दाखेरि होइन पैसा नभएको जनताले पढाउन नसक्ने पनि छ। त त्यसको लागि त हामी समाजवाद
होइन, शिक्षामा निःशुल्क गर्नु पर्यो, एउटा अभियान चलाउनु पर्यो। तपाईँहरूले
क्युबाबाट सिकौँ न,
जनतालाई खुसी राख्नु।
तपाईँले अघि भारतको कुरा, अघि भारतको कुरा गर्नुभयो नि, तपाईँले क्युबाको कुरा पनि गर्नुहोस् न।
गुणस्तरीय शिक्षा हुनु पर्यो।
धेरै पैसा त छैन, तर क्युबा मात्रै आज यस्तो यस्तो देश हो जहाँ अमेरिकन नागरिकहरूले पनि निःशुल्क पढ्नु पर्यो भने क्युबालाई सम्झिन्छन्, होइन र? सबैले आफ्नो इच्छा अनुसारको शिक्षा पढ्न पाउँछन्, सबैले निःशुल्क स्वास्थ्य पाउँछन् र संसारमै अहिले युएनले पनि, संयुक्त राष्ट्रसङ्घले पनि होइन एउटा नमुनाको रूपमा हेरेको शिक्षा र स्वास्थ्य क्युबाकै हो। गर्न सकिँदो रहेछ नि, हाम्रोभन्दा कम जनसङ्ख्या छ।
है, नेताका छोराछोरी चाहिँ विदेशमा पढ्ने, डाक्टर बन्ने, इन्जिनियर बन्ने, तर गरिब किसानका छोराछोरी कहाँ पढ्ने?
गलत गलत, यहीँ पढ्ने। मैले त छोराछोरीलाई भनेको छु, यो देशमा बस्नुपर्छ, यहीँ बस्नुपर्छ, यहीँ सेवा गर्नुपर्छ, पैसा यहीँ कमाउने हो, जनतालाई पनि सिकाउने हो, होइन उद्योग पनि खोल्ने हो, उत्पादन पनि गर्ने हो, चाहना छ।
देश बनाउनुपर्छ,
र तपाईँले अर्को वर्ष सायद यसको कृषिमा त हामी यो वर्ष धेरै
म के चाहन्छु भन्दाखेरि तपाईँले दुई चारजना दलितका छोराछोरीलाई पढाएर डाक्टर बनाइदिएको म हेर्न चाहन्छु।
दुई चारजना होइन, नेपालको शिक्षा जब समाजवादी हुनेछ नि, दलितै हुने छैन कि समाजमा।
मेरो चाहना त्यो क्या, अर्को पटक इन्टरभ्यू तपाईँ प्राइम टाइम टेलिभिजनमा दिन आउँदाखेरि दुई चारजना दलितका छोराछोरीलाई पढाएको, पिएचडी गराउनको लागि, एमबिबिएस पढाउनको लागि त्यो मैले देख्न पाउँछु।
समाजमा सी हाम्रो चाहना के छ भने छिटै नै ऋषि धमला होइन, ऋषि सी हुन पाओस्, नेपालका सारा जनताका छोराछोरी एउटै जाति हुन पाउन्, बाहुन, पण्डित, ठकुरी, बाबु साहेब होइन, काजी साहेब होइन, नेपालका सबै जनता सी एउटै समान हुन् र तिनका छोराछोरीले समान शिक्षा पढ्न पाउन्, निःशुल्क उपचार पाउन्, देशमै काम गरेर खान पाउन्। समाजवाद कति राम्रो, सुन्दर।
Thank you so much Biplav Singh, समय दिनुभयो तपाईँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
नमस्कार।
धन्यवाद, thank you.
जनता जान्न चाहन्छ।
Powered by
Where the software engineer to create the big dream. The world comes together at Sharda University.
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट,
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Nest Higher Education, Lainchaur, Kathmandu.
Baltra, live your home.
Skyworth, घरमा सबैको प्यारो।
सस्तो र भरपर्दो हवाई टिकट्सको लागि
Amira International Travels and Tours, effortless travels, beautiful destination.
Classic Tech, छोयो कि चल्यो?
Manaslu World College, a home for future leaders. Chabahil, Chuchepati, Kathmandu.